नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ कोशी प्रदेशलाई नै मध्यनजर गरी प्राविधिक तहको चाहिँ चौथो र पाँचौँ तहका मोडल सेट 4 मा चाहिँ सम्भावित महत्त्वपूर्ण लोकसभामा सोध्ने लोकसभामा सोधेका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। ढिला नगरी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने गाइस सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। नेपालको प्रारम्भिक समय कहिलेदेखि लागू भएको हो भनेका छन्। नेपालको प्रारम्भिक समय भनेको कहिलेदेखि लागू भएको छ भनेका छन्। यसमा चारवटा के छ त अप्सन दिएका छन्। विक्रम सम्वत 2042 वैशाख 1 गते हो कि वैशाख 2 गते हो कि वैशाख 3 गते हो कि वैशाख 4 गते हो। यसमा के हुन्छ त ए नम्बर हुन्छ। विक्रम सम्वत 2042 वैशाख 1 गते हुन्छ। खास गरी यो नेपालको प्रारम्भिक समयको जीएमटीमा कति छ त 5 घण्टा 45 मिनट चाहिँ के छ त छिटो छन् हैन। र यो यसको देशान्तर चाहिँ कति छ त 86 डिग्री 15 मिनट छ। गौरीशङ्कर हिमाल र पाथिभरा हिमाललाई के गरेका छन् त काटेर गएका छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 2 नम्बरमा। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महानगरपालिका कुन हो भनेका छन्। अब पोखरा, ललितपुर, काठमाडौँ र विराटनगर भनेका छन्। पोखरा भनेको क्षेत्रफलको आधारमा सबभन्दा के छ त ठुलो महानगरपालिका छन् र यही क्षेत्रफलको आधारमा सबभन्दा सानो महानगरपालिका के हो त ललितपुर हो। र जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका काठमाडौँ हो भने जनसङ्ख्याको आधारमा सबभन्दा सानो भनेको के हो त विराटनगर हो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 3 नम्बरमा। यो विद्युत उत्पादन क्षमताको आधारमा नेपालको सबभन्दा ठुलो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली र महाकाली भनेका छन्। के हुन्छ त कर्णाली हुन्छन्। यसले चाहिँ 32,000 मेगावाट के हुन्छ त विद्युत उत्पादन गर्न सकिन्छन्। गण्डकीले 22,000 गर्छ भने कोशीले चाहिँ 21,000 गर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 4 नम्बरमा। नेपालको सबभन्दा अग्लो झरना कुन हो भनेको छन्। अब पाँचल झरना हो कि पोकाली झरना हो कि त्यसमा उडारी खोला त्यो झरना हो कि भैरवकुण्ड हो झरना हो। यसमा के हुन्छ त पाँचल झरना हुन्छ, ए नम्बर हुन्छन्। यो पाँचल झरना भनेको कुन जिल्लामा अवस्थित हुन्छ भने कालीकोट जिल्लामा अवस्थित हुन्छन्। यसको उचाइ कति हुन्छ त यसको उचाइ चाहिँ 381 त्यसपछाडि मिटर रहेको छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 5 नम्बरमा। दिएका कथनहरू अध्ययन गरी सही कथन पत्ता लगाउनुहोस् भनेका छन्। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्न सकिन्छन् हैन। यसलाई जिगज्याग रेखा पनि भन्न सकिन्छ, यो ठिक छ। र 0 डिग्री अक्षांश रेखालाई हामीले भूमध्य रेखा भन्न सकिन्छ, यो पनि ठिक छ। भनेको चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ, दुवै सही हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 6 नम्बरमा। यो काराकोरम मरुभूमि कुन देशमा पर्दछ भनेका छन्। पाकिस्तान, जापान, तुर्की, मेनिस्तान हुन्छ कि इस्लामाबाद हुन्छन्? यसको सी हुन्छ। यसको के हुन्छ त तुर्की, मेनिस्तान हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 7 नम्बरमा। नेपालको पहिलो महिला न्यायाधीश को हो भनेका छन्। चारवटा अप्सनमध्ये चाहिँ 8बाट हामीले के सरी यसमा डीबाट जाऊँ। बिन्दुसरी शाह भनेको नेपालको पहिलो महिला के हुन्छ त राजदूत हो। लीलादेवी गटौला भनेको के हो त नेपालको पहिलो महिला महासचिव हो। र विद्यादेवी भण्डारी भनेको नेपालको पहिलो महिला के हुन्छ त यो चाहिँ राष्ट्रपति हो। त्यसो भए नेपालको पहिलो महिला न्यायाधीश भनेको को हो त शारदा श्रेष्ठ हो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 8 नम्बरमा। नेपालको पहिलो आम निर्वाचन 2015मा यो मतदान गर्नका लागि कति वर्ष उमेर तोकिएको थियो भनेका छन्। 18, 19, 20 र 21 छन्। यसमा कति वर्ष थियो त 21 वर्ष तोकेको थियो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 9 नम्बरमा। यो उपमहानगरपालिका हुन कति जनसङ्ख्या हुनुपर्ने व्यवस्था गरिएका छन् भनेको 2 लाख, 5 लाख, 10,000 र 40,000 भनेका छन्। कम्तीमा 2 लाख चाहिन्छन् हैन उपमहानगरपालिका हुनका लागि। र महानगरपालिका हुन कम्तीमा के हुन्छ त 5 लाख चाहिन्छन्। र त्यसै गरी हामीले नगरपालिकामा त्यो पनि हिमालय क्षेत्रबाट 10,000 चाहिन्छन् हैन, पहाडी क्षेत्रबाट 40,000 चाहिन्छन् र भित्री मधेसबाट हैन भित्री मधेसबाट 50,000 चाहिन्छ भने र तराईमा 75,000 र काठमाडौँ उपत्यकामा चाहिँ 1 लाख चाहिन्छ है साथीहरू जनसङ्ख्या। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 10 नम्बरमा। यो बुच कमिसन केसँग सम्बन्धित छ? अब प्रशासन रेखदेख छ कि प्रशासन अनुगमन छ कि प्रशासन निरीक्षण छ कि प्रशासन सुधार छ? यो चाहिँ के हुन्छ त डी नम्बर हुन्छन्, प्रशासन सुधारसँग सम्बन्धित हुन्छन्। त्यसै गरी 11 नम्बरतिर जान्छौँ। यो सार्वजनिक प्रशासनका पिता भनेर कसलाई चिनिन्छ? वुड्रो विल्सन छ कि चार्ल्स डार्विन छ कि रोबर्ट बोइले छ कि न्युटन छन्? यसमा के हुन्छ त ए नम्बर हुन्छ, वुड्रो विल्सन हो यो सार्वजनिक प्रशासनको पिता। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 12 नम्बरमा। एक गाउँ एक उत्पादन अन्तर्गत कफी उत्पादनको लागि छनौट भएको जिल्ला कुन हो भनेका छन्। अब चारवटा अप्सनमध्ये चाहिँ लास्टबाट हेरौँ त डी नम्बरमा। यो रामेछाप भनेको खास गरी हैन यो भनेको जुनार खेतीको लागि हुन्छन् र बाजुरा भनेको जैतुन खेतीको लागि हुन्छन्, पाँचथर भनेको के हुन्छ त अकबरे खुर्सानीको लागि हुन्छन् र यो स्याङ्जा भनेको के हुन्छ त कफी खेतीको लागि वान भिलेज वान प्रडक्टको छनौट गरेको जिल्ला हो। त्यसो भए 12 नम्बरको के हुन्छ त यो हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 13 नम्बरमा। यो एसएलसी बोर्डको स्थापना कसको पालामा भएको छ? पदम शमशेर हैन। पदम शमशेर भने म राष्ट्रको नोकर हुँ हैन। जुद्ध शमशेरको पालामा के भएको थियो त एसएलसी बोर्डको स्थापना भएको थियो। चन्द्र शमशेर भनेको दास प्रथा हैन, सती प्रथाको अन्त्य गरेका थिए र त्यसपछि राणाहरूलाई एबिसीमा विभाजन गरेका थिए र मोहन शमशेर भनेको यो राणाकालको सबभन्दा अन्तिम प्रधानमन्त्री हो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 14 नम्बरमा। यो दिगो विकासका लक्ष्यमा सन् 2030 सम्म राजस्व सङ्कलन कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 20 30 हैन 40 40 भनेका छन्। यहाँ टाइपिङ दुईचोटि भएको छन्। यसको के हुन्छ त 30% पुर्याउने लक्ष्य रहेका छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 15 नम्बरमा। यो पर्यावरणीय प्रति हैन पर्यावरणीय प्रति चासो राखेको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन हो भनेका छन्। अब स्टकहोम सम्मेलन, WWF छ कि TD, यसमा CTBT छ कि यसमा IUCN छन्। यसको के हुन्छ त ए नम्बर हुन्छन्, स्टकहोम सम्मेलन हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 16 नम्बरमा। यो विक्रममा 2028 सालको जनगणनामा कुन कम्प्युटर प्रयोग गरिएको थिए भनेका छन्। IBM 1400 छ कि IBM 1401 छ कि IBM 1402 छ कि IBM 1403 छन्। यसको के हुन्छ त बी नम्बर हुन्छन्, IBM 1401 हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 17 नम्बरमा। यो रेबिज विरुद्धको खोप आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेका छन्। एलेक्जेन्डर फ्लेमिङ भनेका छन्। यो एलेक्जेन्डर फ्लेमिङ भनेको पेन्सिलिनको आविष्कार गरेका थिए हैन। माइकल फ्राडे भनेको डाइनामोको गरेका थिए भने थोमस अल्वा एडिसन भनेको चिम बल्बको आविष्कार गरेका थिए। वैज्ञानिकहरूको वैज्ञानिक भनेको थोमस अल्वा एडिसनलाई भन्छ। भनेको यो लुई पास्चरले के गरेका थिए त यो रेबिज भ्याक्सिनको हैन आविष्कार गरेका थिए। त्यसमा 17 नम्बरको सी हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 18 नम्बरमा। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो भनेका छन्। बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक छ कि हेटौडा छ कि धरान छन्। यसमा के हुन्छ त ए नम्बर हुन्छन्, बालाजु औद्योगिक क्षेत्र हुन्छन् है साथीहरू। यसमा धेरै रोजगारदाता भनेको रोजगार दिने, त्यसपछि औद्योगिक क्षेत्र पनि के हो त बालाजु नै हो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 19 नम्बरमा। यो भेरी बबाई डाइभर्सन बहुउद्देश्य आयोजना विद्युत उत्पादन क्षमता कति छ भनेका छन्। अब 456 मेगावाट छ कि 1200 मेगावाट छ कि 500 मेगावाट छ कि हैन 48.6 मेगावाट छ भनेका छन्। यो 456 मेगावाट भनेको खास गरी यो चाहिँ माथिल्लो तामाकोशीको त्यसपछि जलविद्युत के हुन्छ त उत्पादन गर्न सकिन्छन्, क्षमता छ भनेर बुझ्नुपर्छ है। यो माथिल्लो तामाकोशीको चाहिँ के हुन्छ त हैन यो जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ भने 1200 मेगावाट भनेको के हुन्छ त यो बुढा गण्डकी भयो र अर्को चाहिँ के हुन्छ त यो सेती हैन जलविद्युत आयोजनाले के हुन्छ विद्युत उत्पादन गर्न सक्ने क्षमता छ भने यो 500 मेगावाट भनेको यो फर्पिङ जलविद्युत उत्पादन गर्न सकिन्छ भने यो भेरी बबाई डाइभर्सनले कति गर्छ त 48.6 मेगावाट गर्छ भनेको यसको के हुन्छ त 19 को टी हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 20 नम्बरमा। यो फ्रान्सेली राज्य क्रान्तिको नारा के हो भनेका छन् हैन, के थियो भनेका छन्। अब यसमा समानता, स्वतन्त्रता र सुखको खोजी भनेको के हुन्छ त खास गरी यो अमेरिकी स्वतन्त्रता के हुन्छ सङ्ग्रामको नारा हो। र त्यसै गरी अर्को छन् यो स्वतन्त्रताको महाअधिकार पत्र भनेको म्याग्ना कार्टाको चाहिँ के छ त यो उपनाम हो। त्यसै गरी अर्को छन् यो बाँच्नका लागि रोटी भनेको के हुन्छ त यो रुसी क्रान्तिको हो भने यसमा फ्रान्सेली राज्य क्रान्तिको नारा चाहिँ के छ त यो डी हुन्छन्, समानता, स्वतन्त्रता र भातृत्व हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 21 नम्बरमा। यो गरमे क्रान्ति कहिले भएको थियो भनेको 1688 मा भएको थियो। म्याग्ना कार्टा भनेको 1225 हैन। त्यसै गरी अर्को फ्रान्सको राज्य क्रान्ति भनेको 1789 मा भएको थियो भने रुसी क्रान्ति कति हुन्छ त 1917 हुन्छ भनेको क को 1 हुन्छ, ख को 2 हुन्छ, ग को 3 हुन्छ, घ को 4 हुन्छ। त्यसो भए चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 22 नम्बरमा। यो झुम्रा नाच कुन जातिमा मनाइन्छ भनेको छ गुरुङ, थारू, राई र झाँगड भनेका छन्। यसमा के हुन्छ त थारूले मनाइन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 30 नम्बरमा। यो बुधसँग सम्बन्धित रङहरूको सही जोडा मिलाउनुहोस् भनेका छन्। निलो भनेको बुधको शरीरलाई भन्न सकिन्छ, कलेजी भनेका छन् बुधको अन्तस्करण भन्छन्, रातो भनेको बुधको रगत हुन्छन्, सेतो भनेको बुधको दाँत हुन्छ भनेको यसको के हुन्छ त सिधा सिधा भयो, क को 1, ख को 2, ग को 3 र घ को 4 भनेको ए नम्बर भइहाल्यो हैन। चारवटा अप्सनमध्ये चाहिँ ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 24 नम्बरमा। यो संयुक्त राष्ट्र सङ्घले चाहिँ कुन वर्षलाई कोदो वर्षको रूपमा मनाइयो भनेका छन्? 2022, 2023, 2024 र 2025 भनेका छन्। यो 2022 भनेको खास गरी इन्टरनेसनल अफ the glass हैन मनाइयो र 2030 भनेको के हुन्छ कोदो वर्षलाई मनाइयो र 2024लाई हामीले के भन्छ क्यामिट्स भन्छ, इन्टरनेसनल अफ क्यामिट्स भन्छन् र 2025लाई हिमनदी संरक्षण वर्ष भन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 25 नम्बरमा। सार्क सचिवालयको उद्घाटन कहिले गरेको हो भनेका छन्। अब 1985 एडी हो कि 1986 एडी हो कि 1987 एडी हो कि 1988 एडी हो, यसको के हुन्छ त सी नम्बर हुन्छ, 1987 एडी हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 26 नम्बरमा। नेपालकै सबभन्दा अलैँची हैन उत्पादन हुने प्रदेश कुन हो भनेका छन्? कोशी, गण्डकी, कर्णाली र महाकाली छन्। यसमा के हुन्छ त ए नम्बर हुन्छ, कोशीमा गर्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 27 नम्बरमा। तलका कथनहरू पढी सही र गलत छुट्याउनुहोस् भनेका छन्। अब कोशी प्रदेशका 14 जिल्ला, 1 महानगरपालिका र 2 के हुन्छ त उपमहानगरपालिका छन्, यो ठिक छन्। र कोशी प्रदेशको चिया खेतीको लागि प्रसिद्ध जिल्ला झापा हो र होइन, झापा होइन, के छ त इलाम हो। त्यसो भए यसको के हुन्छ गलत हुन्छन् भनेको चारवटा अप्सनमध्ये चाहिँ एक ठिक छ भने दुई गलत छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 28 नम्बरमा। नेपाल र किरिबाटी बीच दैत्य सम्बन्ध हैन दौत्य सम्बन्ध कहिले भयो भनेका छन्।
यसमा 2024 जुलाई 17 छ कि 2024 जुलाई 18 छ कि 2024 जुलाई 19 हो कि 2024 जुलाई 20 हो? यसको के हुन्छ त? ए नम्बर हुन्छ, 2024 जुलाई 17 हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। यसमा 29 मा जुड शीतल पर्व कहिले मनाइन्छ भनेका छन्। हरेक वर्ष वैशाख 1 गते, हरेक वर्ष वैशाख 2 गते, हरेक वर्ष वैशाख 3 गते, हरेक वर्ष वैशाख 4 गते भनेका छन्। यो भनेको के हुन्छ त? हरेक वर्ष वैशाख 2 गते मनाइन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 30 नम्बरमा। यो कोशी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कार्यक्षमतामा हुने बढुवाको आधार बीच जोडा मिलाउनुहोस् भनेका छन् हैन। अब खास गरी भनेको कार्य सम्पादन मूल्याङ्कन बापत भनेको 40% हुन्छन् र ज्येष्ठता बापत कति हुन्छ त? यो 26% हुन्छ र भौगोलिक क्षेत्र बापत भनेको कति हुन्छ त? काम गरे बापत चाहिँ 20% हुन्छ र शैक्षिक योग्यता बापत के हुन्छ त? 12% हुन्छ। त्यसो भए क को 1, ख को 2, ग को 3 र घ को 4 भनेको 4 अप्सनमा चाहिँ के हुन्छ त? ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 31 नम्बरमा। देहायको मध्ये कुन भनाइ गलत छ भनेका छन्। कोप 29 भनेका छन् हैन। कोप 29 भनेको के हुन्छ त? अजरबैजान बाकुमा त्यसपछि भएको थियो, यो ठिक छ। त्यसपछि कोप 29 सन् त्यसपछि 2025 नोभेम्बर 11 देखि 22 सम्म भएको थियो हैन, 2024 मा भएको थियो, 2025 मा भएको थिएन। त्यसो भए के हुन्छ? चारवटा अप्सनमा चाहिँ सी नम्बर हुन्छ, एक ठिक हुन्छ भने दुई के हुन्छ त? गलत हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 32 नम्बरमा। हावाको पर्यायवाचक शब्द के हो भनेका छन्। पानी, माटो, पवन र प्रकाश भनेका छन्। यसको के हुन्छ त? पवन हुन्छ। त्यसै गरी शुद्ध शब्द छानेर लेख्नुहोस् भनेका छन्। अब विशाल दिएका छन्, यो विशालमा चाहिँ शुद्ध शब्द के हुन्छ त? सी नम्बर हुन्छन्, विशाल भनेर हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 34 नम्बरमा। Choose the correctly punctuated sentence भनेका छन् हैन। अब Marie Curie was born in the Poland भनेका छन्। Marie Curie was born from the Poland भनेका छन्। म्यारी क्युरिज त्यसमा बर्न इन पोल्यान्ड भनेका छन्। Marie Curie was born in Poland भनेका छन्। यसको के हुन्छ त? ए नम्बरै हुन्छन् हैन। यसमा Marie Curie was born in Poland हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 35 नम्बरमा। I broke my leg speech दिएका छन् हैन। त्यसमा प्लेइङ फुटबल भनेको छन्, while, where and whatever and unless भनेका छन्। यसमा के हुन्छ त? ई हुन्छन्, वाइल हैन। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 36 नम्बरमा। अब आइक्यू आइसक्यो। अब आइक्यूमा हामी के गर्नु पर्यो त? यसमा केही न्युमेरिकलहरू गर्नु पर्यो हैन। अब यसमा 800 मा खरिद गरेका सामानमा 25% नाफा कमाउन कतिमा बिक्री गर्नुपर्छ भनेका छन् हैन। अब खास गरी हामीले के बुझ्नु पर्यो भने यसको एउटा फर्मुला छन्, एसपी निकाल भनेका छन्। एसपी निकाल्नका लागि के गर्नु पर्यो त? यसमा पी पर्सेन्ट वा यल पर्सेन्ट हैन, पी पर्सेन्ट वा यल पर्सेन्ट अफ के हुन्छ त? सिपी हुन्छन्, सिपी हुन्छन् भनेको यसमा पी पर्सेन्ट भनेको 25% भनेको 125 भइहाल्यो। 125 भए के हुन्छ त? 100 हुन्छन्। इन्टु सिपिओ चाहिँ कति दिएको छन्? 800 दिएका छन्। अब दुईटा जिरो दुईटा जिरो क्यान्सल भयो भने के हुन्छ त? 125 इन्टु 8 गऱ्यो भने कति हुन्छ त? 1000 हुन्छ। त्यसो भए यसको एन्सर के हुन्छ त? ए नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्नले के भनेका छन् है? अर्को प्रश्न भनेको त्यस पछाडि 37 मा हेर्नुहोस् त। 37 भनेको चाहिँ 1200 को 20% को 10% को 5% कति हुन्छ? भर्खरै यो गण्डकी प्रदेशमा सोधेको थियो यस्तै टाइप्सको क्वेसन। कति इजी छ हेर्नुहोस् त। यो 1200 दिएको छ, यो 1200 को कति हुन्छ त? 20% भनेको 20 बाई 100 गर्नु पर्यो। त्यसपछि 10% भनेको छ 10 बाई 100 गर्नु पर्यो। अनि 5 भनेका छन्, 5 बाई के गर्नु पर्यो त? 100 गर्नु पर्यो। भनेको यो दुईटा जिरो के भयो त? क्यान्सल भयो। यो जिरो, यो जिरो, यो त यताको जिरो क्यान्सल भयो। अब यहाँ के हुन्छ? 5 र यहाँ के छ त? 100 छन्। दुईले गऱ्यो भने कति हुन्छ त? 5 दुना 100 हैन, 2 पञ्चे 10 भइहाल्यो। त्यस पछाडि यो 5 0 भनेको 50 इन्टु त्यस पछाडि 2 गऱ्यो भने 100 हुन्छन् हैन। त्यसपछि यो 5 छन्, यता गरेको क्यान्सल हुन्छन्, 5ले गऱ्यो भने 5 र 50ले गऱ्यो भने 10 हुन्छन्। अब 12 बाई 10 गऱ्यो भने कति आउँछ साथीहरू भन त? 1.2 आउँछ नि, 1.2 आउँछ। त्यसो गरी एन्सर के हुन्छ त? बी नम्बर हुन्छ, भनेको 1.2 हुन्छन्। ठिक छ। यदि तपाईँहरूले बुझ्नु भएन भने भिडियोलाई के गर्नु होला त? पोज गरेर हेर्नु होला है साथीहरू। ल म अगाडि बढेँ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले। अर्को प्रश्न कति नम्बर हो त? यो थर्ड गेटमा हेर्नुहोस् त। यो 4जना विद्यार्थीको औसत तौल भनेको 40 रहेको छन्। एकजना शिक्षकको तौल जोडियो अनि 5ले वृद्धि भई नयाँ औसत 45 हुन्छ भने शिक्षकको तौल कति हुन्छन्? कति इजी छ हेर्नुहोस् त। यसमा 4जना शिक्षकको तौल दिएका, 4जना विद्यार्थी दिएछ, सरी 4जना विद्यार्थीको औसत तौल भनेको 4 इन्टु के गर्ने त? 40 गर्ने। 4 इन्टु 40 भने कति हुन्छ त? 160 हुन्छन्। अनि त्यस पछाडि यसमा 5जना, त्यस पछाडि के हुन्छ त? एकजना शिक्षक त्यसमा 4जना विद्यार्थीमा थप्दाखेरि कति भयो त? 5जना भयो, 5जना भयो। अनि त्यसको औसत भनेको नयाँ औसत कति छ? 45 भयो। 45 हुँदाखेरि कति भयो त्यसमा? 225 भइहाल्यो। अब 225बाट, यो 225बाट के हुन्छ त है? 225बाट, अब यो 225बाट, यो 225बाट 160 घटाउँदाखेरि कति आउँछ भन्नुहोस् त? यसमा 65 आउँछ। भनेको यसको एन्सर के हुन्छ त? यसको एन्सर कति हुन्छ त? यो 65 हुन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्नतिर हामी जान्छौँ। अर्को प्रश्नले के भनेका छन् हेर्नुहोस् त। ल अर्को भनेको 39 मा यो रामले 10 दिनमा कुनै काम गर्छ भने श्यामले त्यही काम गर्नका लागि कति दिन लाग्छ? 15 दिन लाग्छ हैन। दुवैजना मिली काम सुरु गर्छन् र 2 दिन काम गरेपछि रामले काम छोड्छ भने श्यामले बाँकी काम गर्न कति दिन लाग्छ भनेका छन्। अब हेर्नुहोस् यहाँ यो रामले भनेको के हुन्छ त कति दिन गर्यो त 10 दिन गर्यो, अनि श्यामले चाहिँ त्यही काम कति हुन्छ त 15 दिनमा गर्यो। यसको के निकाल्नु पर्यो त एलसिएम निकाल्नु पर्यो। अब यसको एलसिएम कति हुन्छ त 30 हुन्छन्। अब 30 भइसकेपछि यो 10ले गरी यसलाई कति हुन्छन्, 10ले चाहिँ यसलाई गऱ्यो भने यता 3 आउँछन् हैन, 15ले गऱ्यो भने यता कति आउँछ 2 आउँछन्। अब यो दुवैलाई जोड्नु पर्यो, दुवैजनाले काम गर्नुपर्छ। 3 2 कति हुन्छ त 5 हुन्छ। अनि 5 भयो भने कति दिन भनेका छन् काम गरेपछि 2 दिन भनेका छन्, त 5 इन्टु 2 गर्नु पर्यो कि नै, 5 इन्टु 2, 5 दुना कति भयो त 10 भयो। अब 10 भइसकेपछि अब यो 30बाट हैन, यो टोटल कामबाट 30बाट हामीले 10 घटाउनु पर्यो। 30बाट 10 घटायो भने कति आउँछ त 20 आउँछ। 20 आयो। अब 20 आइसकेपछि श्यामले बाँकी काम भनेका छन् हैन साथीहरू, श्यामले बाँकी काम कति दिनमा गर्न सक्छ, 20 त आइसक्यो। अब श्यामले बाँकी काम कति दिनमा गर्न सक्छ भनेका छन्। अब 20 बाई के गर्ने त 2 गर्ने, 20 बाई 2 गऱ्यो भने कति आउँछ त 10 आउँछ। त्यसो भए यसको के हुन्छ त 10 दिन हुन्छ है साथीहरू। एकचोटि तपाईँहरूले के गर्नुहोस् त भिडियोलाई पोज गरेर हेर्नु होला। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। हेर्नुहोस् त कुनै निश्चित भाषा 40 नम्बरमा है, कुनै निश्चित भाषामा 581 भन्नाले के बुझिन्छ भने गुड स्विट फ्रुटलाई जनाउँछन् हैन, र 783 भन्नाले गुड रेड रोजलाई चिनाउँछन्, अनि 341 भन्नाले रोज एन्ड फ्रुटलाई जनाउँछ भने उक्त भाषामा कुन अङ्कले चाहिँ स्विटलाई जनाउँछ भनेको यसमा स्विट कहाँ छ अगाडि पहिला स्विट भनेको यसमै छन् हैन, यो स्विट भनेको यसमै छन्। अब यसमा कति छ त 5 8 1 छ नि, एकछिन ल, यसमा कति दिएका छन् त 5 8 1 दिएका छन् हैन, 5 1 5 8 1 दिएका छन्। अब 5 8 1 दिएका छन् भने यसमा गुड स्विट एन्ड फ्रुट भनेको यो गुड हो, यो चाहिँ स्विट हो, यो चाहिँ के छ त फ्रुट हो। अब यो गुड भनेको कहाँ छन्, यहाँ पनि छन्। अब गुडमा हेर्नुहोस् त यसमा कुन अङ्क दोहोरिएका छन्, यो र योमा कुन छ त, यसमा 7 8 3 छन्, यसमा कति छ 5 8 1 छ। भनेको 8 भनेको के भयो त, 8 त दोहोरिएको छ नि, 8 भनेको गुड भयो, यसलाई काटिदिनुहोस्, 8लाई काटिदिनुहोस्, 8 गयो। त्यसपछि दुईवटा मध्ये अब हुन्छ 5 र 1 मध्ये के हुन्छन्। अब यसमा गुड कटिसकेपछि अब स्विट र फ्रुट, स्विट त हामीले निकाल्नु छ। अब फ्रुट हेर्नुहोस्, फ्रुट कहाँ छ त यसमा छन्। अब यो अङ्कमा कुन दोहोरिएको छन्, 8 त गइसक्यो, यो अङ्कमा के दोहोरिएको छन् 1 छ, त 1 भनेको नि के हो त फ्रुट हो। त्यसपछि चाहिँ स्विटको कति हुन्छ त 5 हुन्छ। त्यसो भए यसको एन्सर के हुन्छ त बी नम्बर हुन्छ है साथीहरू। तपाईँहरूले बुझ्नु भएको होला पक्कै पनि। एकचोटि भिडियोलाई के गर्नुहोस्, बुझेको छैन भने तपाईँहरूले पोज गर्नु होला है साथीहरू। त्यसै गरी अगाडि मैले बढेँ, अगाडितिर म बढेँ है साथीहरू। त्यसै गरी हेर्नुहोस् त 41 नम्बरमा यो 40 भएको छ। अब यो 41मा के भनेका छन् हेर्नुहोस् है, 41मा यो 41 हो है साथीहरू, यो चाहिँ 41, यो 41 हो। एउटा वर्गलाई चारवटा के दिएका छन् त आयतमा विभाजन गरिन्छन् र आयतका साइडहरू पूर्ण सङ्ख्यामा रहेका छन् र दुईवटा आयत हैन, दुईवटा आयतको एरिया दिएका छ भने तलको मध्ये कुन सङ्ख्या वर्गको साइड हुन सक्दैन भनेका छन्। अब तपाईँले कति इजी छन्, यसमा कुन सङ्ख्या चाहिँ के हुन्छ त वर्गको साइड हुन सक्दैन, यसमध्ये कुन हामीले के हुन्छ भने वर्गको साइड हुन सक्दैन भनेका छन्। अब यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस् है, मैले भनेको छु कि 40 छन्, 40लाई हामीले कतिले मल्टिप्लाई गर्दाखेरि 40 हुन्छ, 1मा कतिले मल्टिप्लाई गर्यो भने 40 हुन्छ, 40ले नै हुन्छन्। त्यसपछि 2मा कतिले मल्टिप्लाई गर्दाखेरि 40 हुन्छ, 20ले हैन, 20ले गर्दाखेरि 40 हुन्छन्। त्यसै गरी यो 4मा कतिले मल्टिप्लाई गर्दाखेरि 40 हुन्छन्, त्यस पछाडि 10ले गर्दाखेरि 40 हुन्छन्। त्यसैले 5ले हैन, 5ले चाहिँ कतिले मल्टिप्लाई गर्दाखेरि 40 हुन्छ भन्नुहोस् त, 8ले गर्दाखेरि 40 हुन्छ हैन, 40 हुन्छन्। अब यहाँ हेर्नुहोस्, यहाँ 40 त आइसक्यो। अब 40 आइसकेपछि हेर्नुहोस्, अब तपाईँले के गर्नुहोस्, अब यहाँ यो 40 र 1 जोड्यो भने कति हुन्छन्, 41 भयो। 20 र 2 जोडे कति हुन्छन्, 22 हुन्छन्। अनि 4 र 10 जोडे कति हुन्छ, 14 हुन्छन्। 8 र 5 जोड्यो भने कति हुन्छ त 13 हुन्छन्। अब हेर्नुहोस् त यहाँ अप्सनमा कहाँ छन्, यहाँ 13 आइसक्यो हैन, यहाँ 14 पनि आइसक्यो बी नम्बरमा, अनि 22 पनि यहाँ डी नम्बरमा आयो। भनेको यसमा के हुन्छ, सी नम्बरमा 20 भएको छन्। त्यसो भए यसको एन्सर के हुन्छ त सी हुन्छ। भने कुन सङ्ख्या वर्गको साइड हुन सक्दैन भनेको के हुन्छ त यसको सी हुन्छ है साथीहरू। तपाईँहरूले पक्कै पनि बुझ्नु भएको होला। यदि बुझ्नु भएको छैन भने भिडियोलाई के गर्नुहोस् त पज गरेर हेर्नु होला है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर म गएँ। हेर्नुहोस् त अर्को प्रश्नले के भनेका छन्। अर्को प्रश्न भनेको 22 नम्बरमा यदि डलको चाहिँ हाम्रो के दिएका छन्, कोड दिएका छन् 6199 दिएका छन्, अनि कको कोड दिएका छन् 5153 दिएका छन्, क्रोको कोड दिएका छन् 5812 दिएका छन्, अनि एफओडी फुडको कोड कति दिएका छन् 4116 दिएका छन्। भनेको राइसको कोड कति हुन्छन्, राइसको कोड कति हुन्छन्। अब राइसको कोड भनेका छन् कति हुन्छन्, अनि यसमा चाहिँ राइसको कोड भनेको छन् आर भनेको कति हो, 8 होइन त, आर भनेको 8 भयो, आई त थाहा छैन। अनि सी हेर्नुहोस् त, सी भनेको कति हुन्छ त 5 हैन, सी भनेको 5 भयो, भनेको आई र ई थाहा छैन। अब चारवटा अप्सन मध्ये सबैमा हेर्नुहोस् त 8 5 8 5 8 5 8 5 छ, ठिक। अब 8 5 छ भने हामीले कसरी गर्ने, यो पनि एकदमै ट्रिक छ, तपाईँहरूले बुझ्नु होला। हामीले के गर्न सकिन्छ भने हेर्नुहोस् यहाँ 3 छन्, यहाँ 3 भनेको के हुनु पर्यो, तर चाहिँ यसमा छ त राइसमा के छ, छैन, त्यसो भए यो अप्सन हुँदैन। यहाँ 6 छ, हेर्नुहोस् यहाँ 6, अब 6 को लागि के हुन्छ त डी हुनु पर्यो, यसमा राइसमा डी छ कतै, आरआइसी छ, डी त छैन, त्यसो भए यो पनि अप्सन हुँदैन। 1 हेर्नुहोस् यहाँ 1 भनेको यहाँ छैन, 1 भनेको ओ हुनु पर्यो, तर राइसमा ओ छ, छैन, त्यसो भए यो पनि अप्सन हुँदैन। यसको सही एन्सर के हुन्छ त डी नम्बर हुन्छन्, 8057 हुन्छ है साथीहरू। तपाईँहरूले बुझ्नु भएको होला पक्कै पनि। यदि बुझ्नु भएको छैन भने के गर्नुहोस् त भिडियोलाई चाहिँ पज गरेर हेर्नु होला। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। हेर्नुहोस् त अर्को प्रश्न भनेको तपाईँको के हुन्छ त 43तिर, 43मा के भनेका छन्, राम पूर्व दिशातर्फ फर्किएको छ, ऊ घडी घुम्ने दिशा 180 डिग्रीतर्फ घुमी घडी घुम्ने दिशाको ठिक विपरीत दिशातर्फ 135 डिग्री घुम्छ भने ऊ कुन दिशातर्फ फर्किएको होला भनेका छन्। अब यहाँ सुन्नुहोस्, यो क्लकवाइज भनेको के हुन्छ त कति घुमेका छन् र 180 डिग्री घुमेका छन् रामले। अनि एन्टी क्लकवाइज कति घुमेका छन् त 135 डिग्री छन्। अब यो 180बाट 135 घटाउँदाखेरि के हुन्छ त 45 डिग्री हुन्छन् हैन। कति डिग्री हुन्छ साथीहरू, 45 डिग्री हुन्छन्। अब 45 डिग्री भनेको के हुन्छ त क्लकवाइज घुम्नु पर्यो। मैले यसरी बनाएँ है, यो भनेको नर्थ भयो, यो साउथ भयो, यो यतातिर के हुन्छ त इस्ट भयो र यतातिर वेस्ट भयो, भनेको पूर्व दिशातर्फ फर्किएको छ रामले। अब 45 घुम्नु पर्यो, घडीको घुम्ने दिशा भनेको यतापट्टि हो, क्लकवाइज भनेको उसले 45 डिग्री भनेको यतातिर घुम्छ। अनि यतातिर घुम्ने भने के हुन्छ त साउथ एन्ड इस्ट हुन्छन् र यसमा के हुन्छ त साउथ इस्ट हुन्छ एन्सर है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्न हेर्नुहोस् त, यसमा के भनेका छन्, यसमा 44मा यो 29 जना भनेको 29 जना छन्। त्यसमा विद्यार्थीहरू एउटा लाइनमा ए अगाडिबाट 17 स्थानमा, बी पछाडिबाट 17 स्थानमा छ भने ए र बीको बिचमा कतिजना छन् भनेको यसमा 29 जना छन्, 29 जना छन् हो। अब 29 जना छ भने ए अगाडिबाट 17 स्थानमा छ, बी चाहिँ पछाडिबाट 17 स्थानमा छ भने ए र बीको बिचमा कतिजना छ। अब हेर्नुहोस् यहाँ टोटल कति छन् अगाडि, टोटल कति छन् यसमा 29 छन्। अनि यसमा टिएच भनेको कति छ, टिएच भनेको अब ए अगाडिबाट पछाडिबाट कति छन्, 17 प्लस 17 कति हुन्छन्, 34 हुन्छन्, 34 हुन्छन्। अब 34 ठुलो हो कि 29 ठुलो हो भन्नुहोस् त, 34 ठुलो हो, यो त सबैले भनिसकेको छ होइन, 34 नै ठुलो हो। त्यसमा एउटा फर्मुला छ बिट्विनको, यदि हामीले के हुन्छ टिएच ठुलो भयो भने के हुन्छ भने यहाँ टिएच माइनस टी माइनस 2 हुन्छ। त्यसो भए कति हुन्छ, टिएच भनेको कति भयो 34 माइनस अब टी भनेको 29 माइनस 2 गर्ने। अब 29 माइनस 2 भनेको माइनस माइनस के हुन्छन्, प्लस हुन्छन्, भनेको यो 34 माइनस कति हुन्छ 31। अब 34बाट 31 घटाउँदाखेरि कति आउँछ, 3 हुन्छन्। त्यसो भए यसको ए र बीको बिचमा कतिजना हुन्छ साथीहरू भन्नुहोस् त मलाई, यसको कतिजना हुन्छन्, यसमा 3 जना हुन्छन् होइन त। त्यसो भए यसको एन्सर के भयो त 3 भयो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ, 45 नम्बरमा हेर्नुहोस् त, प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेका छन्। अब 4 9 25 10 दिएका छन्। अब हेर्नुहोस् त्यहाँ 4 भनेको कसको स्क्वायर छन्, 2 को स्क्वायर हो। अनि त्यस पछाडि यो 9 भनेको कसको स्क्वायर छ, 3 को स्क्वायर छन्। त्यो 25 भनेको कसको स्क्वायर हो, 5 को स्क्वायर छ। अब 2 3 5 जोड्यो भने कति आउँछ, 10 आउँछ, भनेको यो 10 भनेको यहाँबाट आएको हो। अब यो 36 भनेको कसको स्क्वायर हो, 6 को छन्। र त्यस पछाडि 49 भनेको कति छ त, 7 को छन्, 7 7 49। र 64 भनेको 8 को स्क्वायर छ। अब सबैलाई जोड्यो भने कति आउँछ, 21 आउँछ होइन। त्यसो भए यसको के हुन्छ त बी नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। अब हेर्नुहोस् है, अर्को प्रश्नतिर जान्छौँ। हेर्नुहोस् त, तपाईँले यति बुझ्नुहोस् कि यो आइक्यूमा चाहिँ भर्बलबाट 5वटा, नन भर्बलबाट 5वटा, न्युमेरिकलबाट 5वटा हुन्छ है कोशी प्रदेशको 5 तहमा। ल हेर्नुहोस् यहाँ अब यो 46 नम्बरमा यसमा दिएको चित्र दिएका छन्। तलका चित्र यक्समा एक वा एकभन्दा बढी के दिएका छन्, थोप्लाहरू राखिएका छन्। थोप्ला रहेका स्थान राम्ररी हेर्नुहोस् र चित्रहरू एबिसिडी मध्ये उस्तै स्थानमा थोप्लाहरू रहन सक्ने चित्र छान्नुहोस् भनेका छन्। अब यसमा हेर्नुहोस् त, यो थोप्ला भनेको सर्कल र ट्रेङ्गलमा छन्। अब चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त, 3 नम्बर हुन्छन्। यसमा सर्कल र ट्रेङ्गल हामी के हुन्छ त एउटै ठाउँमा हुन्छ त, अरूमा हुँदैन। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। यो 47मा के भनेका छन्, तल दिएका चित्रको एनामा देखिने आकृति मिरर इमेज दिएको विकल्प मध्ये कुन हो। अब यो मिरर इमेज भनेको लेफ्ट र राइट हुनुपर्छ। यो यतापट्टि छ भने यो यतापट्टि घुम्नु पर्यो, यो त तल त हुँदै हुँदैन। यो भनेको दुईटा मध्ये हुन्छ, सी र डी मध्ये। अनि यो जुन हामीले के हुन्छ भने यतापट्टि दिएको छन् एरो, यो एरो यतापट्टि दिएको छन्, यतापट्टि यसरी घुमेको छन्, त्यो एरो कतापट्टि हुनु पर्यो यतापट्टि, तर यो एरो कति के छ त यतापट्टि घुमेको छन्, त्यसो भए यो हुँदैन। यसको के हुन्छ त सी नम्बर हुन्छ। अब यो अप्सनमा कहाँ छ सी नम्बर, हेर्नुहोस् त, C number. अब सी नम्बर कहाँ छ? सी नम्बर कहाँ छ हेर्नुहोस् त, सी नम्बर भनेको कता छ? यो बीमा छ सी नम्बर है। त्यसो भए बी हुन्छ। नझुक्नु होला, डाइरेक्टली सी नलेख्नु होला, किनभने सीमा चाहिँ बी छ, यसमा के छ त? बीमा चाहिँ सी छ, भनेको यसको के हुन्छ त? बी नम्बर हुन्छ है साथीहरू। त्यो पनि ध्यान दिनु होला, ख्याल गर्नु होला। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 48मा, which of the following diagram indicate the best relation between the hospital, doctor and nurse भनेको एउटा हस्पिटल छन् अनि त्यो हस्पिटलभित्र डक्टर पनि छन्, नर्स पनि छन्। यस्तो फिगर कहाँ छन्? ए नम्बरमा छन् हैन। त्यसो भए ए नम्बरमा छन्। त्यसो भए कहाँ छन् यसमा? ए नम्बर भनेको डीमा छ, ए नम्बर हैन त, डीमा छ। फेरि ए नम्बर यसरी डाइरेक्टली नगर्नु होला, त्यो झुकिन्छन्, त्यस कारणले अलिक ख्याल गर्नु होला। डीको के हुन्छ त? ए नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। यो 49मा हेर्नुहोस् त, how many triangles there भनेका छन्। यसमा ट्रिङ्गल कतिवटा छ भनेका छन्। अब ट्रिङ्गल भनेको 1, यसमा 2, यसमा 3, यसमा 4 छ भने 4 दुना कति भयो? 8 भयो। अनि यो एउटालाई जोड्यो भने कति हुन्छ? 1, 9 भइहाल्यो। भनेको यसमा कतिवटा ट्रिङ्गल भयो त? 9वटा ट्रिङ्गल भइहाल्यो होइन। अरू बन्छ त? बन्दैन। त्यसै भए अर्को प्रश्नतिर जान्छ 50 नम्बरमा, what comes opposite of 5? 5को opposite के हुन्छ? यसमा कमन लिनु। यसमा कतिवटा कमन लिने? दुईवटा पनि हुनसक्छ, एउटा पनि हुनसक्छ। अब यो दुईटै हामीले डाइसमा के हुन्छ त? एउटा कमन हुन्छ, 3 भयो। अब 3 भएपछि हामीले क्लकवाइज घुमाउने हो, भनेको 3, यसमा 5 र 1 हुन्छन्। यसमा पनि 3, 6 र 2 हुन्छन्। भनेको यसमा 5 को अपोजिट के हुन्छ त? 6, भने यसको एन्सर के हुन्छ त?